हाम्रो पार्टीका केन्द्रीय सदस्य।
हाम्रो बुझाइमा जुन ठाउँमा चाहे त्यो सिजनमा काम गरोस् या अफ सिजनमा काम गरोस्, काम गर्नु त त्यही। कृषि राज्य मन्त्री हुनुभयो, हाम्रो उर्मिलाजी पनि मन्त्री हुनुभयो, हाम्रा धेरै सारा भएको थियो त्यहाँ सिजन र
एक नम्बर।
भने यहाँ हाम्रो राजेन्द्रलाई भन्ने, उहाँ शारदा कमरेड सबैलाई भन्ने भनेपछि उहाँहरूको सल्लाह लिनुहुन्छ, उहाँहरू आउनुहुन्छ। अनि कुराहरू रेगुलर 8 घन्टा ड्युटी गर्नु, केही समस्या परेन उहाँहरूलाई भन्नु, हाम्रो हिमाल जिल्ला सबैलाई भन्नु, उहाँहरूले आएर सबै गर्नु। सामाजिक सुरक्षा कोष तपाईँको 100मा 100 हुन्छ, टेन्सन नलिनु, काम राम्रोसँग गर्नु, यहाँ केही नगर्नु। अब मेरो बाध्यता गरेर परिस्थिति गरेर हिँड्ने आँटेको छु होइन। सामाजिक सुरक्षा कोष भने तपाईँहरूको राम्रो हुन्छ पछि भविष्यसम्म। त्यही भन्दै मेरो
अझै आउने 10 जना।
सञ्चालन कसले गर्ने हो?
आज कृषि मजदुर सङ्घका अध्यक्ष सन्तोष विकलाई यस भेलाको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अखिल नेपाल ट्रेड युनियन महासङ्घका युवा सङ्घका अध्यक्ष जबर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। र म अखिल नेपाल ट्रेड युनियन महासङ्घको म कार्यवाहक अध्यक्ष, उपाध्यक्ष सुनसरी जिल्लाको मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट र ट्रेड युनियन महासङ्घको सुनसरी जिल्लाको तर्फबाट स्वीकार गरिरहेका छौँ। अब यसै
र नेकपा माओवादी केन्द्र प्रदेश सचिवालय सदस्य तथा फ्याक्सन
नेता भानु मैनाली र केन्द्रीय सदस्य कल्पना तामाङ, जिल्ला कोषाध्यक्ष कुमार तामाङ र युवा सङ्घको जिल्ला अध्यक्ष जबर कार्कीज्यू र उपस्थित सम्पूर्ण आदरणीय मजदुरहरूमा लाल सलाम। अहिले यहाँ मैले नराख्दा पनि हुन्छ भन्ने कुरो भएको थियो, तर अहिलेसम्मको हाम्रो यहाँ गतिविधि के भयो, अब नयाँ हाकिम आउनुभएको छ, के के भयो, कसो भयो भन्ने भनाइहरू। अब पछाडि जब हाकिम आउनुभयो, हामीले यहाँ आएर चाहिँ छलफल गर्ने भनेर हामी जम्मा दुई अब के छ त्यो चाहिँ अब उहाँले चाहिँ मैले फैसलामा आएपछि भन्ने कुरो भयो, पाउनु भएको छैन। फेरि पनि हामी आएर बसेर छलफल गरेर यो तपाईँहरूको समितिको मान्छेहरूलाई लिएर गएर हाकिमसँगै बसेर हामी छलफल गर्छौँ। र अहिले तपाईँले प्रति घन्टा ओटी गर्नुभयो भने 101 रुपियाँ है। अहिले तपाईँले 8 घन्टा, एकछिन यहाँ सुन्नुहोस् है, पहिला कुरो सुन्नु होला है, पहिला कुरो बुझ्नु तपाईँहरूले। अहिले तपाईँले 8 घन्टा ड्युटी छ र 9 घन्टा ड्युटी गर्नु पर्यो, 1 घन्टा ओटी चाहिँ थप्नु पर्यो भने 101 रुपियाँ प्रति घन्टाको ओटीको पैसा तपाईँहरूको हो। र तपाईँहरू करार तथा ज्यालादानीको साथीहरू कति हुनुहुन्छ, करारको साथीहरू कति हुनुहुन्छ, तपाईँहरूको डेली वाइजको 754 रुपियाँ है तपाईँहरूको तलब।
आजको यो कृषि यो कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य पूर्व सभामुख आजको प्रमुख अतिथि कमरेड, हाम्रो पार्टीको केन्द्रीय सदस्य हिमाल कमरेड समायोजन गरेपछि साउन महिना नमरिकन भदौमा खाने तलब, साउन मरेपछि जो हामी भदौमा खान्छौँ त्यो तलबबाट प्रत्येक पाइन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अघिको छलफलमा मैले बुझेको यही हो, होइन? र त्यसमा अरू बाँकी सयको कुरा भयो, घन्टाको कुरा भयो, हाम्रो इन्चार्ज कमरेडले राख्नुभयो। म अलिकति थोरै अलिकति तपाईँहरूलाई कस्तो कस्तो कुरा आउँदाखेरि मैले यति क्लियर गर्ने, तपाईँहरूको बर तलब समायोजन भएको छ, तर साउनदेखि समायोजन भयो। साउन तपाईँलाई साउनमा समायोजन भएपछि असारको त खुवाउँदैन साथीहरू। त्यसो गरेपछि के भने अब र अर्को कुरा के हो भने हामीले अहिले जो दुईटा कुरा भएको थियो त्यहाँ, सिजनल श्रमिक र मास्केबारी अथवा नियुक्ति गर्ने या चाहिँ त्यहाँ चाहिँ दैनिक काम गर्ने या सिजनल। हाम्रो बुझाइमा जुन ठाउँमा काम गरिन्छ सबै श्रमिकहरू त्यहीँको हो, चाहे त्यो सिजनमा काम गरोस् या अफ सिजनमा काम गरोस्, काम गर्ने त त्यहीँ आउँछ। त्यसो गर्दा त्यसको विषयमा के हुने भन्दाखेरि चाहिँ यो एउटा राष्ट्रिय समस्या हो। तपाईँ यो मात्रै समस्या होइन, बागवानीमा पनि समस्या छ, कृषिको नेपालैभरि एउटा समस्या छ। के समस्या छ भन्दा यो कृषिमा मात्रै छैन, मन्त्रालयभित्र पनि छ। त मन्त्रालयभित्र पनि त्यहाँ करार ज्यालामा राखिएको छ। तपाईँ मन्त्रालयभित्र फुल गोड्ने मालीहरूदेखि लिएर अरू सबै धेरै साथीहरू चाहिँ त्यहाँ के हो भन्दा करारमा छन्। हाम्रो रामकुमारी चौधरी चाहिँ तपाईँको कृषि राज्य मन्त्री हुनुभयो, हाम्रो उर्मिलाजी पनि मन्त्री हुनुभयो, हाम्रा धेरै साथी। त्यसो गर्दाखेरि यो हाम्रो एक्टिभ भएको साथीहरू मिलेर एउटा सिस्टममा एकले अर्कालाई सहयोग गर्ने, एउटा खाँदा अर्कोले पनि भोको छ कि भनेर सोच्ने र एउटा बिमारी हुँदा मै बिमारी भएँ जस्तो बोध गरेर तपाईँहरू लाग्नुहोस्। हाम्रो पार्टीले, हाम्रो ट्रेड युनियन महासङ्घले हामीले तपाईँहरूलाई के के सहयोग गर्नुपर्नेछ त्यो सहयोग गर्ने तत्पर छौँ भन्दै म छोटोमा तपाईँहरूको समयलाई हेरेर हाम्रो नेता बय पनि हुनुहुन्छ, यति राख्दै फेरि म धेरै साथीहरूले त मलाई चिन्नु पनि हुन्छ यहाँ दुई।
हाम्रो पार्टीका केन्द्रीय सदस्य, प्रमुख अतिथि, प्रदेश पार्टीका नेता कमरेडहरू, तेर्सो थर्ड महासङ्घका नेता साथीहरू र यस तरहरा कृषि अनुसन्धान केन्द्रमा कार्यरत तपाईँ सम्पूर्ण मजदुर साथीहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार, लाल सलाम। अब हामी तपाईँहरूको यो 2 घन्टाको समय 11 बजेदेखि 1 बजेको समय होला तपाईँहरूको यो खाना खाने समय, रेस्ट गर्ने समय। कतिको त घरमा गएर यसो घर व्यवहारका कामहरू पनि सम्हाल्ने, यसो सहयोग गर्ने समय पनि होला यो बिचमा जस्तो लाग्छ। त्यसो गर्दा यो समयलाई आज हामीले 1 घन्टा हामीले माग्यौँ अथवा हामीसँग अन्तर्क्रिया गर्ने, हामीसँग गफ गर्ने समय हामीले तपाईँ हाम्रो अवसर जुर्यो, यसलाई अवसरकै रूपमा लिनुपर्छ। यसका निम्ति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म पनि अब धेरैले चिन्नुहुन्छ, पहिले पनि कार्यक्रममा बोलेको, तपाईँहरूसँग आइराखेको, म पनि यहीँको 2 नम्बर वडाको वासी, यही कृषि फर्मभन्दा पूर्वपट्टि को बासिन्दा हो। यो फर्ममा आइराख्ने मध्येकै मान्छे हो म पनि। अफिसमा नआए पनि अरू हिसाबले, विभिन्न हिसाबले म यहाँ यो फर्मभित्र आइराखेकै मान्छे हुँ। त्यस कारणले तपाईँहरू धेरैले चिन्नुहुन्छ पनि जस्तो लाग्छ। अब हामी मजदुरका दुईजना साथीहरूले बोलिसक्दा हामी यहाँको कार्यालय प्रमुख हाकिमसँग भर्खरै भेटेर आयौँ। उहाँ आएको, यो अफिसमा आएको 2-2.5 महिना भएको छ भर्खरै, तपाईँहरूलाई थाहा छ। अब उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, अब त्यो त हामीलाई थाहा छैन। उहाँहरूको तपाईँहरूप्रति यहाँको कर्मचारीहरूले, यहाँका अलिकति उपल्लो निकायका भन्ने कर्मचारीहरूले यहाँका श्रमिकहरू, यहाँका मजदुरहरूलाई गर्ने व्यवहार कस्तो छ त्यो त अब हामीले भन्न सक्दैनौँ, त तपाईँहरूले भन्ने कुरा हो। तर हाम्रो कुरा जे भए पनि कुरा के हो भने हरेक कार्यालय प्रमुखले, हरेक कर्मचारीले आज श्रमिकलाई, आज मजदुरलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ भन्ने आजको हाम्रो कुरा हो। किनभने हिजो 52 साल अगाडि अथवा माओवादीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि, यो त हामीले जनयुद्ध भन्ने शब्द धेरैले सुनेका थियौँ। यहाँ थुप्रै साथीहरू जनयुद्धमा, भानुजीले भने जस्तै थुप्रै साथीहरू जनयुद्धमा सहभागी भएर आउनुभएका साथीहरू पनि हुनुहोला, जनयुद्धमा सहयोग गरेर आउनुभएका साथीहरू तपाईँहरू हुनुहुन्छ होला र धेरै साथीहरू त्योसँग सरोकार नराखेका साथीहरू पनि हुनुहुन्छ होला। तर मैले भन्न खोजेको कुरा के हो भने हिजो मजदुर आन्दोलन एउटा सामान्य अधिकारको निम्ति, मजदुरको अधिकारको निम्ति मजदुरलाई गरिने व्यवहार एकदम तल्लो स्तरको व्यवहार थियो हिजो जनयुद्धभन्दा अगाडि। म पनि त्यो 52 सालतिर 49, 50, 52 सालसम्म त्यो खनारको सोनापुरको जुट मिलमा काम गर्ने एउटा मजदुर थिएँ र मैले मजदुरबाट काम सुरु गरेको। म त्यहाँ काम गर्दै थिएँ। त्यहाँ काम गर्दै जाँदा अब यो मजदुरहरूको अधिकारका निम्ति लड्छु भन्दै जाँदा विभिन्न खालका परिस्थितिहरू आए र म भूमिगत भएर जनयुद्धमा लागेको एउटा सिपाही भएको नाताले, जनमुक्ति सेनाको एउटा सदस्य भएको नाताले पनि के भन्न चाहन्छु भने हामीले अन्याय सहनु हुँदैन। त्यो कारखानाभित्र हुने अन्याय होस् या कृषि फर्मभित्र अथवा खेतीमा हुने, खेतबारीमा हुने अथवा गोठभित्र हुने विभिन्न कामका, हामी कामका त धेरै धेरै सेक्टरहरू, धेरै ठाउँहरू छन्। ती जहाँ कहीँ भए पनि हामी त श्रम गर्ने हो नि त, हामीले त पसिना बगाउने हो। अधिकारभित्र पाएको 8 घन्टाको समय अथवा 6 घन्टाको समय अथवा 12 घन्टाको समय जे तोकिएको छ त्यो समय तोकिएको भित्र हामी त्यो क्षेत्रका, त्यो सरकारी कार्यालयका, त्यो फ्याक्ट्रीका, त्यो कम्पनीका हामी श्रमिक हौँ। उसलाई हामीले श्रम बेचेको हो। श्रम बापतको हामीले मूल्य पाउनुपर्छ र हामीले सम्मानपूर्वक त्यो पेसा गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यस कारणले
सम्पूर्णलाई पुनः अभिवादन। अब यहाँ के भएछ भने सबै कुरो त आइसक्यो होइन।
निर्णय।
मेरो।
के नाम हो बहिनी?
राख्दै हुनुहुन्छ है।
ल एकछिन हल्ला नगर्नु है। यहाँ आउन यहाँ।
लडाइँ गरेको गरे आज पनि लाग्छु भन्ने।